Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales.
So hey guys, फेरि पनि welcome back to my new video. र हजुरहरूको हाल खबर के छ? मेरो चाहिँ दामी छ। सो त्यही हो, धेरै पछि भ्लग आएको छ। अब चाहिँ यो चाहिँ मेरो त्यही नर्मल डेको बारेमा। सो त्यही हो। आज चाहिँ अलि पानी परेर यस्तै छ मौसम, अँधेरो अँधेरो। सो यही हो मौसमको अपडेट चाहिँ। सो गाइज, आज चाहिँ मसँग छ दुईवटा केरा, त्यहाँपछि यो ड्रागन फ्रुट। त्यही हो, कहिले कहिले यस्तो डाइट पाइन्छ, कहिले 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 यस्तो डाइट हुँदैन भनौँ। त्यही हो, भएको बेलामा चाहिँ राम्रोसँग मिलाएर खाने प्रयास गर्छु कि। पहिला चाहिँ म भन्नाले अहिले चाहिँ मेरो ओट्स सकिएको भएर हो। सो ओट्स हुँदा चाहिँ म डेली बिहान चाहिँ ओट्स खाएर जान्थेँ, किनभने मेरो चाहिँ के हुन्छ भने अब अहिले 6 बजे 5 बजे गएपछि सिधै कि 12 बजे कि 1 बजे हुन्छ घर आउँदा। सो बडीलाई एनर्जी त चाहियो। सो त्यही भएर चाहिँ म चाहिँ बिहान हल्का हेभी खाने गर्थेँ त्यो ओट्समा चाहिँ नट्सहरू हालेर। सो आज चाहिँ यस्तै छ, यो पनि म आधी खान्छु। सो यो एउटा दुईवटा केरा चाहिँ इनफ हुन्छ है। अब चाहिँ केराको पाली। सो गाइज, अब चाहिँ ड्रेस सेस लगाएर सिधै स्कुल जानुपर्ने हुन्छ, किनभने अब अलिक ढिलो हुन्छ, किनभने म 6 बजे स्कुल पुग्नुपर्ने हुन्छ।
Through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh.
So म चाहिँ आज सायद 12 बजेतिर घर फर्किन्छु होला। सो त्यति बेला नै भेटौँ है त। सो गाइज, म चाहिँ अहिले घर आइसक्यो। सो त्यही हो, बाहिर लास्टै घाम भइरहेछ, घाम भएर अब चाहिँ म भात खान्छु। सो अब चाहिँ म अन्डा बनाउँदैछु, त्यही हो। सो गाइज, अब चाहिँ म जिम जान्छु। त्यही हो, अहिले चाहिँ 3 बजिरहेको छ। 3 बजे चाहिँ म जिम गएपछि सायद म 5 बजीतिर फर्किन्छु होला। सो जिममा गएर भेट्नुपर्छ है त। सो गाइज, म चाहिँ अहिले जिममा आइसक्यो। सो देख्न सक्नुहुन्छ, म एकछिन वार्मअप गर्छु यहाँ। सो आज चाहिँ मेरो लेग डे हो, त्यही भएर चाहिँ सो त्यही हो। गाइज, यो चाहिँ हो मेरो इन्सपिरेसन है। यतापट्टि यो छ, यतापट्टि यो छ। म चाहिँ डाइनामिक वार्मअप्सहरू गर्छु हेभी सेटको एक्सर्साइजहरू गर्नुभन्दा अगाडि।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything.
So today मेरो फर्स्टमा थियो स्क्वाट्स। म चाहिँ हाइपरट्रोफी भन्दा पनि स्ट्रेन्थ फोकस वेबाट गर्छु। वार्मिङ अप सेट्स गर्छु, जुनमा I gradually increase the weight and decrease the reps. यो चाहिँ माइन्ड मसल कनेक्सन बिल्डअप गर्नलाई धेरै मद्दत हुन्छ। अनि लास्टमा चाहिँ 60 केजी which is my top set till now. यसको मैले गरेँ दुई सेट्स अफ टु रेप्स। अनि गरेँ two sets of five reps paused squats. यो एक्सर्साइजमा चाहिँ मैले 75% of top set वेटको weight हाल्ने गर्छु। अनि मैले गरेँ lying leg curl, just for activating hamstrings, so it helps me to do Romanian deadlift. Three sets of eight reps RDL गरेँ, जुनमा I don't feel it properly, किनभने मेरो लोवर ब्याकमा असर परिरहेको थियो। अनि त्यसपछि मैले गरेँ dumbbell walking lunges, two sets of 10 reps each leg. अनि seated front leg curl, also for quads. अनि एबडक्टरको थ्री सेट्स गरेँ र काल्फ्सको लागि यो एक्सर्साइज गरेँ। यो एक्सर्साइजको नाम चाहिँ मलाई थाहा छैन। सो र लास्टमा मैले गरेँ केबल क्रन्चको थ्री सेट्स एन्ड इन्क्लाइन सिटअप्सको थ्री सेट्स गरेर वर्कआउट सकेँ। सो गाइज, यो चाहिँ मेरो पोस्ट वर्कआउट मिल हो। सो यो चाहिँ सातु जस्तै हुन्छ। सातु अब योमा के के छ भने रोस्टेड चना, पम्किन सिड अनि के भन्ने त्यसलाई, पिनट हालेर चाहिँ मैले यसलाई यस्तो के भन्छ, सातु जस्तै बनाएको छु। सो मैले खासमा चाहिँ अहिले चाहिँ पोस्ट वर्कआउट मिल चाहिँ ओट्स नै खान्थेँ, ओट्ससँग यो खान्थेँ। सो आज चाहिँ ओट्स छैन, त्यसैले म फेरि बिहानको यो राखेको खान्छु र यो दुइटा केरा पनि यहीमा मिसाइदिन्छु। सो गाइज, के हो यस्तो, के बन्यो? दामी बनेछ त्यो त। सो गाइज, अब यसलाई यसो मिक्स गरौँ। सो यो यसको फाइनल लुक। सो त्यही हो गाइज, अब म यसलाई खान्छु। सो गाइज, अबलाई चाहिँ म होमवर्कहरू गर्छु। So as a science student हाम्रो चाहिँ होमवर्क एसाइनमेन्ट धेरै हुन्छ है। सो आफूले पनि पढ्नुपर्ने कुरा धेरै हुन्छ। सो यदि पढेर गएन भने सबै कुरा के भनौँ, ब्ल्याङ्क जस्तो लाग्छ, अब बुझ्दै बुझिन्न, पढ्नुपर्ने चाहिँ हुन्छ। सो गाइज, यो मेरो आजको लास्ट खाना। यता हाम्रो मम्मीले बनाउनु भएको सो रोटी।
डढेको नदेखाइन त्यो काट काट त्यो काट।
के
हो, त्यो देखाइन।
सो गाइज, यो हो के को तरकारी, मस्यौरा र आलु। सो मस्यौरा इज धेरै प्रोटिन, त्यही भएर मम्मीले बेलुकी मस्यौरा बनाइदिनुहुन्छ।
मस्यौरा नदिनु हुन्छ त।
So this is next day है गाइज। हिजो चाहिँ म एकछिन काम परेर भिडियो बनाउनु पाएन। सो आज चाहिँ नेक्स्ट डे। आज चाहिँ अहिले दिउँसो भइसक्यो, घाम लागिरहेछ। सो लास्टसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद भन्न चाहन्छु। सो त्यही हो, यसरी नै सपोर्ट गरिराख्नु होला। सो यसरी नै मेरो दिन बित्दैछ। Stay safe, stay healthy. So thank you for watching till the end.